नेपाली ट्रली बस जस्तै बेलायतको बिजुली ट्रली बस लोकप्रिय हुनुको कारण यस्तो रहेछ। काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2064-65मा बन्द गरेको ट्रली बस बालेन शाहले ध्यान केन्द्रित गर्न सक्ला त? नेपालमा ट्रली बसको चर्चा खुबै चल्ने गर्दछ, जुन 1975देखि 2008सम्म काठमाडौँको सडकमा गुड्ने गर्दथ्यो। अझ भनौँ, राजाको पालोमा ट्रली बस गुड्दथे रे। गणतन्त्रले सबै बन्द गरिदिए भन्नेहरूको पनि लर्को रहेको छ। हुन पनि त्यस्तै भएको छ। के गणतन्त्र आएपछि कल कारखाना, उद्योग धन्दा, ट्रली बस जस्ता सेवाहरू बन्द भएका हुन् त? त्यसो त के गणतन्त्र नै ठिक होइन भन्न मिल्छ त? पक्कै पनि त्यसो भने होइन। लोकतान्त्रिक गणतन्त्र र एकलतन्त्रमा आकाश जमिनको फरक रहेको छ। गणतन्त्रमा या भनौँ लोकतन्त्रमा जनताले आफूलाई चित्त नबुझेका कुरा सभ्य शैलीमा प्रस्तुत गर्न पाउँछन्, उजुरी या हेल्लो सरकार भन्न पाउँदछन्। तर एकलतन्त्र फरक विषय हुन्। तर यति चाहिँ भन्न सकिन्छ, गणतन्त्रपछि सबै पुराना संरचना मास्ने काम भने पक्कै भएको हो। हामी अब फेरि प्रसङ्गतिर जाउँ। नेपालमा ट्रली बस कसले बन्द गरे होलान्? यसको उत्तर रहेको छ, हामी सार्वजनिक सवारी साधनलाई पनि सिधै नाफासँग जोड घटाउ गर्छौँ, जुन आफैमा गर्न नहुने विषय हो भन्छन् विज्ञहरू। नेपालमा ट्रली बस 2008मा सुचारू बन्द भए। 2009मा पूर्ण रूपमा नेपाल सरकारद्वारा काठमाडौँ महानगरपालिकाले पूर्ण रूपमा नाफा नभएको भन्दै खारेज नै गरिदिए। यसमा सबैभन्दा ठुलो कमजोरी सार्वजनिक सवारीलाई पूर्ण रूपमा नाफासँग जोड दिएको देखिन्छ, जुन आफैमा सार्वजनिक सवारीप्रति गलत दृष्टिकोण देखिन्छ। हो, सेवा लिए बापत सशुल्क हुनुपर्छ, तर सरकारले कहाँ नाफा हेर्ने र कहाँ सहुलियत हेर्ने भन्ने निकै महत्त्वपूर्ण मानिन्छ। बेलायतमा बिजुली बस निकै सुलभ र लोकप्रिय मानिन्छ। हुन त सम्पन्न मुलुकमा पनि सबै ठाउँमा बिजुली बस उपलब्ध छैनन्, तर धुवाँ फाल्ने सवारी साधन पूर्ण रूपमा निगरानीमा रहेको देखिन्छ। अझ भनौँ, कार्बन सोस्ने हरिया रुखहरू सडक वरपर पर्याप्त लगाउँछन्, जसले मानव वातावरण मैत्री सहर बसाउन प्रयास गरेका छन्। हुन त अहिले नेपालको सबैभन्दा ठुलो सहर तथा राजधानी काठमाडौँ हिजोभन्दा निकै सुसज्जित भएको देखिन्छ। कारण काठमाडौँका युवा इन्जिनियर मेयर बालेन्द्र शाहको भिजन निकै दृढ देखिन्छ र गर्नुपर्ने ठाउँमा गरेका पनि छन्। सायद काठमाडौँको इतिहासमै दक्ष र भिजनरी मेयर पाएका छन्, तर वडा र केन्द्रसम्म तारतम्य मिलाउनु उहाँका लागि पनि बेला बेलामा मुस्किल परेको देखिन्छ। मुस्किललाई छिचोल्दै अघि बढेमा र वातावरण मैत्री काठमाडौँ साथै धुवाँ धुलो रहित बनाउन सके उहाँको बाँकी कार्यकाल अझै उज्जवल रहेको देखिन्छ। सायद उहाँले गरिरहनु पनि भएको छ। ट्रली बस जस्तै वातावरण मैत्री यातायात सेवालाई काठमाडौँ महानगरपालिकाले के गर्ला त्यो त हेर्न बाँकी छ, तर विकासवादी मेयरको रूपमा उहाँले परिचय भने दिइसकेको देखिन्छ। वातावरण मैत्री ट्रली बस सेवा गणतन्त्रको सुरुवातमै विक्रम सम्वत 2064-65मै चरम घाटा बेहोरेको भन्दै काठमाडौँ महानगरपालिकाले बन्द गरेको थियो। के काठमाडौँ महानगरपालिकाले बन्द गरेको वातावरण मैत्री ट्रली बस सेवा यानि कि बिजुली बस सेवा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले फेरि ध्यान दिन सक्ला? यो ठुलो चुनौती उजागर भएको छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट बक्समा व्यक्त गरिदिनुहोला। अर्को समय यस्तै नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।